प्रेम लिम्बू होइन, यो भिडियो सबैले सेयर गर्नुहोस्। भुटान र इन्डिया लहरे पनि हुन्छु भन्ने थियो हो।
हजुर, उहाँ चाहिँ अब भुटानबाट 17 वर्षको उमेरमा भुटान आर्मी गयो। 3 वर्ष भुटान ड्युटी बसेर त्यहाँदेखि घर आउनुभयो। घर आएपछि फेरि 2 महिना बसेपछि फिर्ता भयो, ड्युटीमै जान्छु भनेर जानुभयो। त्यहाँदेखि गएको हामीहरू त्यतिकै भेट नभइकन यता आयौँ। उसको भनाइ चाहिँ म इन्डिया आर्मी पनि जान्छु होला बाबु चाहिँ भन्नुहुन्थ्यो। तर अब गयो गएन त्यो हामीलाई थाहा भएन। हामीले त्यतिकै
तपाईँहरू नेपाल आयो भनेर थाहा छैन उसलाई?
त्यो अब भेट
थाहा छैन।
होइन, थाहा उहाँले त थाहा भयो भएन, त्यो भेटघाट भएको छौँ होइन। त त्यसले गर्दाखेरि हामीहरू उहाँसँग भेट नभइकन हामी यता आइगयौँ। उहाँ त्यसरी फिर्ता गएपछि हामी 7 वर्ष पछाडि यता आयौँ।
कति उमेरको थियो त्यतिखेर?
उहाँ 19 वर्षको उमेर थियो।
अरे भर्खरको थिएछ त।
हजुर।
अनि त नि?
अनि त्यसो भएपछि हामीहरू यता 1990-92मा यहाँ आइगएपछि यहाँ बस्दा बस्दा पनि उहाँ आउनु भएन, त्यतिकै आउनु भएन।
थाहा भएन नि त, अब कहाँ गयो भनेर थाहा त भएन नि।
हजुर, उहाँले अब त्यो भुटानमा पनि पत्तो लागेन होला। अनि त्यहाँबाट हामीहरू भेट भयौँ न, त्यतिकै बस्दा बस्दा हामी यहाँ सबै आए, अरू गाउँलेहरू पनि सलाक सुलुङ यहाँ आयो भेट्नु कोही। तर भुटान हाम्रो कालीखोला लाब्राङ।
भुटान कहाँनिर अरे? ल
नगरपालिका जस्तै दमक बने जस्तै यहाँ चाहिँ उहाँ चाहिँ डिभिजन बन्थ्यो, कालीखोला डिभिजन हो, तर यहाँ चाहिँ अब नगरपालिका भनेको।
ए ल साथी हो, भुटानको काली खोलाको नेपाली सम्पूर्णले यो भिडियो छ्याप छ्याप्ती एउटा एउटा सेयर गर्नुहोस्। भारतको मान्छे, भुटानको मान्छेले उहाँको आफन्त भेट्न सकिन्छ। प्रेम लिम्बू, बोलाउने नाम के अरे?
सरे।
सरे लिम्बू।
सरे लिम्बू।
अनि
लिम्बू भन्नाले कुरुम्बोङ भन्नुपर्छ होला अझै।
ए कति वर्ष पुग्नुभयो तपाईँ?
कुरुम्बोङ। म त अहिले लगभग 42 वर्ष जति पुगेँ।
अब तपाईँहरूको अब भुटानबाट नेपाल आउने कहानी होला, तपाईँहरू त भुटानमा जन्मेको होला।
हजुर हजुर
हाम्रो लिम्बू राई होइन, मूलवासी आदिवासी पनि हामी भुटानमा छौँ भन्ने पनि एउटा सन्देश पनि भयो। यहाँ नेपालमा हो अहिले चाहिँ। निकै अनौठो कुराहरू छ होइन यो, के अरे सबै कुराहरू खतरालाई लाँदाखेरि खासमा तपाईँहरू जन्मै शरणार्थी होइन, किनभने तपाईँको बाउ बाजे, हाम्रो बाउ जुजु बाजे भारत भुटान गए, नागरिकता बनाएनन् अनि नेपालमै जन्मेको।
बनाए।
तर हामी नेपालीले शरणार्थी कसले बनायो भन्दाखेरि पुरानो सरकारले बनायो। किन भन्दाखेरि बरु भारतको मान्छेलाई नागरिकता दिलाइदिए, यी नेपालमै जन्मेका बाउ बाजे होइन। अब लिम्बू भनेको कहाँ भुटानमा जन्मिन्छ त? यतै जन्मेर चाहिँ काम गर्नु, आरा काट्नु जान्थे, शिलाङ जान्थे अथवा भुटान जान्थे कामको सिलसिलामा। बाउ बाजेको बुद्धि हुँदैन थियो, नागरिकता बनाउँदैन थियो।
हजुर
अन्त शरणार्थी त त्यतिकै भयो, सरकारले त्यो कुरो बुझेन भनेपछि हामी मूलवासीलाई मारेको रहेछ भन्ने कुरा यसमा नै स्पष्टै छ। तपाईँलाई कस्तो लाग्छ?
बाजे नै चारखोलबाट चाहिँ जानुभएको अरे, किनभने बुढो हाम्रो ससुरा जस्तै बाजे ससुरा चाहिँ उता उहाँहरूको अर्को बाजेले उता तेह्रथुम बतासे भन्नुहुन्छ।
कहाँदेखि जानुभएको तेह्रथुम?
अनि त्यहाँबाट आएर चाहिँ उता इलाममा ससुराली बिहा गरेर बस्नु भएको रहेछ। उताबाट चाहिँ हाम्रो बाजे ससुरालाई चाहिँ केटाकेटी हुँदा दुई भाइ नानीहरू लिएर जानुभएको अरे इलामबाट।
ल कुरा बुझ्नुभयो नि होइन? उहाँहरू भुटानी शरणार्थी रहेछ त। तपाईँको यहीँ जन्मेका उहाँको बाजेहरूको थाहा छ, बाजे मेरो बाजेले म थाहा छ भने उहाँको बाजे थाहा हुँदैन। यहीँदेखि गएको मान्छे, भुटान गएको मान्छे शरणार्थी, नेपाली शरणार्थी बने। के यसमा नयाँ सरकारले विधि नियम ल्याएर संशोधन गरेर उहाँलाई के नागरिकता दिलाउन सकिँदैन र? यति निष्ठुरी हामी मूलवासी भनेर ठुल्ठुलो गफ दिन्छौँ, भोट चाहिँ कहाँ दिन्छौँ थाहा छैन। अनि आउँछ त यस्तो आफ्नै भूमिपुत्र मान्छेलाई शरणार्थी बनाएपछि त कस्तो होला उहाँको मनमा? तपाईँहरूको भुटानदेखि यहाँ आउनुको एउटा कारण पनि होला, के रहेछ कानुनी कुराहरू के छ?
भुटानमा त अब त्यही हो। अब भुटान सरकारले हामी बस्दै जाँदाखेरि अब विभिन्न तपाईँहरू नेपाली हो, तपाईँहरू नेपाली जानुपर्छ, यहाँ बसेर हुँदैन।
तिनीहरू नेपाली हो,
अब तपाईँहरूको जहाँ पहिलाको बाजे बोजूको स्थान थियो त्यहाँ जानुपर्छ भन्नाले अब हामीहरू तपाईँहरू
खेतायो, लट्ठी मुङ्ग्रो हान्यो।
यदि जानुहुन्छ जानुहुन्छ, जानुहुन्न भने हामी कानुन पनि लाउनु अब हामी बेर लाउँदैनौँ भनेर उहाँले अब झेल लाउने नेल लाउने होइन। त्यसो भएर हामीहरू अलिकति उहाँले नदेखिकन भागेर पनि आउनुपर्ने, फेरि देख्दा पनि अलि झेल नेल लाउने, पक्रेर झेल नेल लाउने। अनि अब नदेखिकन भागेर यता आइगएपछि हामीहरू त्यसरी दाइ बिछोड भयो, उहाँ भुटानमै रहनुभयो।
अब तपाईँ तपाईँको दाइ अब जेलमा छ कि अथवा भारतमा छ कि न भुटानमा छ?
हाम्रो दाइ चाहिँ अब त्यसरी फिर्ता गएर हामीहरू यता आइगएपछि यो अङ्ग्रेजी महिना 2014 सालमा गाउँमा निस्किनु भएछ। गाउँमा निस्किएर गाउँकोले भन्नुभएछ, तिमी अब झापा जाने मान्छे हो, नेपाल जाने मान्छे हो, भुटान सरकारदेखि पाखा गइसक्ने मान्छे हो, किन यहाँ फिर्ता आयो, आउनु हुँदैन थियो भनेर कुरा गर्दाखेरि होइन म झापा गएको छुइनँ, म यसरी नेपाल भुटान छोडेर गएको छुइनँ, म भुटान उता यतै छु भनेर भन्दाखेरि पनि उहाँहरूले झापा जाने भनेर जबरजस्ती गरेर आर्मी बोलाएर चाहिँ 150-200जना आर्मी बोलाएर चाहिँ 15-22जना मान्छे भेला पारेर पक्रेर चाहिँ आर्मी दिनुपर्छ भनेर उहाँहरू त तम्सिनु भयो अरे। त्यतिखेर अब कतिले भन्नुभएको छ त्यहाँनिर यसरी उहाँ चाहिँ पक्रिने कुरा गर्दाखेरि उहाँहरूसँग जोगिनुको लागि भाग्नु पनि भयो भन्छ, कतिले चाहिँ होइन पक्रेर आर्मीलाई दियो पनि भन्ने कुरा छ, तर हाम्रो आँखाले देखेको छैन। त पक्राउने मान्छेहरू पनि त्यो अब गाउँले नै आफ्नै मान्छेहरू पर्छ। अब त्यहाँ नाम सिरदोज लिम्बू र मानवीर लिम्बू, उहाँहरू दुईजनाले चाहिँ 15-22जना मान्छे लाठे भेलाएर पक्रे।
अनि उनीहरूको चाहिँ के भुटानीको थियो कार थियो?
भुटानी कार्ड त त्यस्तै हाम्रो जस्तै हो, अस्तै।
अनि उनीहरू चाहिँ बस्ने तपाईँ लखेट्ने त्यो त्यसको चाहिँ के छ त लु भन्नु त?
त्यो चाहिँ अब यस्तो भयो, उहाँहरू र हामीहरू बस्ने चाहिँ अब मान्छेहरू त्यतिखेरको सबै नै आइजाने नै कुरो थियो। पछाडि चाहिँ धेरै मान्छे आइसक्दाखेरि त्यहाँ भुटान सरकारले नै फेरि रोक्ने योजना गर्नुभयो अरे। हामी धेरै आइगएपछि पछाडि मान्छे सक्यो भने
त्यो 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 सिरदोस लिम्बूले यो भिडियो हेरेर त फटाहा रहेछ मान्छे, आफ्नै आफ्नै मान्छेलाई
हजुर हाम्रो आफ्नै मान्छे, अब हामी हाराहारीसँगै छरछिमेकी नै हो। त्यसो गरेर उहाँले म झापा गएको होइन, म भुटान छोडेको छुइनँ भन्दा पनि उहाँले चाहिँ जबरजस्ती गरेर त्यसरी गर्नुभयो अरे भने।
होइन। हुन त अब सबै कुराहरू थाहै छ, दुश्मन खोज्नु टाढो जानु पर्दैन, आफ्नै घरभित्र हुन्छन् होइन।
हजुर त्यसो भएकोले गर्दा हामी चाहिँ के अहिले तरासा छ भने मान्छे पनि नआउनु, त्यहाँ गाउँमा पनि त्यस्तो गर्नु उहाँहरूले गर्दाखेरि हामीले तरासा लागेको छ। यो अलिकति हामी खोज अनुसार अब यो मिडियाबाट नै हामीले खोज्छौँ, यदि खोजेर पनि पाएनौँ भने त्यो मान्छेहरूले हामी पनि भुटान सरकारलाई हुन्छ कि कसै कुन सरकार हुन्छ, हामी चाहिँ उहाँहरूलाई पनि के कारवाही हुनुपर्छ कि भन्ने चाहिँ हामी आशा माग गरेको छौँ।
दर्शकवृन्द नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू, फेरि उपस्थित भएको छु। माया तामाङ 95 वर्ष पुग्नु भएको छ मूलघाटमा। उहाँको छोरासँग 70 वर्ष भेट भएको थिएन। त्यो भिडियो तपाईँले धेरैभन्दा धेरै हेर्नुभएको छ र 3 दिनमा टिकटकमा 2.1 मिलियनले पनि हेर्नुभएको छ, 21 लाखजनाले हेर्नुभएको छ। टिकटकमा हो भने भिडियोमा लाखौँले हेर्नु भएको छ। र पछिल्लो समयमा 4 दिनमा 5 दिनमा माया तामाङको छोरा आइपुग्नु भएको थियो, 71 वर्षको छोरा भेटिएको छ। त्यस्तै झिनो आशाले फेरि हामी यहाँ झापा जिल्लाको वडा नम्बर 3 यो दमकदेखि माथि बेलडाङ्गी भन्ने ठाउँमा यो शिविर क्याम्पमा हामी आइपुगेको छौँ। उहाँहरूको आफन्त हराउनु भएको रहेछ। झिनो आशाको साथ कतै भेटिन्छ कि भनेर हामी यो भिडियो निर्माण गरिरहेका छौँ। यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्बन्धित ठाउँसम्म चाहिँ पुग्ने वातावरण बनाइदिनु होला। पहिला यता म दाजुबाट सुरु गर्छु। दाजु नमस्ते।
हजुर नमस्ते स्याहारो,
सेवारो, यता पनि सेवारो छ, यता सबै सेवारो।
सेवारो
ल दाजुबाट सुरु गरौँ। दाजु, खास चाहिँ तपाईँको को मान्छे हराउनु भएको अरे?
मेरो चाहिँ महिला दाई,
माइला दाइ, अलिकति यतापट्टि फर्किनुहोस्।
प्रेम लिम्बू, प्रेम लिम्बू हो।
प्रेम लिम्बू। ठ्याक्कै हराउनुको रहस्य के थियो?
हराउनुको रहस्य उहाँ चाहिँ पहिला आर्मी जानुभएको थियो, भुटानमा 3 वर्ष आर्मी बस्नुभयो। 1982मा आर्मी जानुभएको, फेरि 1985मा आउनुभयो। त्यसपछि फेरि फिर्ता आएको चाहिँ उहाँ अहिले 42 वर्ष भयो हाम्रो हराएको, भेटघाट छैन।
हराउनु भएको भेटघाट छैन।
त्यसले गर्दाखेरि आज हामीले यसरी मिडिया लाउनु बाध्यता भइरहेछ र उहाँ कहीँ जिउँदो छ कि छैन कि, जीवित छ कि छैन कि केही नपत्ता अहिले भइरहेकोले गर्दाखेरि हामीहरू यसरी मिडिया लाएर खोज्दैछौँ र यसबाट हामी पाउँछौँ भन्ने ठुलो आशा छ, आशा छ, आशा छ।
आशा, सानो आशा लिनुभएको छ। ल यता दिदीलाई सोध्न चाहन्छु, तपाईँको चाहिँ दाई के नाम भनेर त्यो बेला चिनिनुहुन्थ्यो तपाईँको दाईलाई?
दाइ। त्यतिखेर चाहिँ घरको अब यसो बोलाउने नाम चाहिँ सरे हुनुहुन्थ्यो अरे।
हजुर।
अनि सेन्चेस डड्डाको नाम चाहिँ प्रेम।
भुटानबाट हराउनु भएको।
भुटानबाट हराउनु भएको, लाब्राङ, कालीखोला लाब्राङबाटबाट चाहिँ हराउनु भएको।
ए, भनेपछि हराउनु भएको छ भनेपछि दाइलाई भेटिन्छ कि भन्ने एउटा आशाले मिडियालाई बोलाउनु भएको छ,
हजुर। हजुर, दाइलाई भेटिनुहुन्छ होला भन्ने सकेसम्म हामीले चाहिँ आशै लिएको छौँ मिडियाबाट।
आशा लिनु भएको छ।
हजुर, त्यही भएर हामी यहाँ मिडिया लाउँदैछौँ।
फेरि मिडियामा सम्पर्क ल्याउनु भएको छ। तपाईँहरू भुटानबाट यहाँ आउनुभएको कति भयो? नेपाल आउनुभएको 35 वर्ष भयो, उतै हराउनु भयो।
35 वर्ष भयो, 35 वर्ष भयो।
ल, म फेरि कुरालाई जोड्न चाहन्छु। यता दिदी, तपाईँको चाहिँ जेठाजु,
हजुर हजुर, जेठाजु।
तपाईँले याद छ जेठाजु कस्तो हुनुहुन्थ्यो भनेर? अलिअलि झझल्को छ?
जेठाजु अलिक झझल्को त्यस्तै अब केटाकेटी उमेरमा होइन, अलिक के त्यो अब जस्तै अनुहार लम्चो लम्चो परेको, झन्नै उहाँ भाइ जस्तो जस्तै आँखार चाहिँ हुनुहुन्थ्यो, तर अलिक गोरे गोरे वर्ण हुनुहुन्थ्यो। उहाँ भाइ चाहिँ अब अलि रातो वर्ण हुनुहुन्छ, तर अलि अल्के ठुलो डालको मान्छे चाहिँ हुनुहुन्थ्यो।
हराउनु भएको छ, कतै भेटिन्छ कि भनेर हामीलाई निम्त्याउनु भयो, निम्तो स्वीकारेर आएका छौँ।
हजुर, कतै भेटिन्। हजुर,
दिदी, तपाईँको को पर्नुहुन्छ उहाँ?
मेरो माइला दाजु।
के माइला दाजु?
हजुर, हामी तिनजना चाहिँ हामी आमापट्टि एउटैको
ल यतापट्टि हेरौँ। एउटै कोखको को को हुनुहुन्छ तपाईँ, उहाँ?
दाजु, कान्छा दाजु, बहिनी, कान्छी बहिनी, म जानतारी।
ए जनतरी तपाईँ भनेपछि तपाईँ त निकै लोपान्मुख बहिनीमा पर्नुहुन्छ।
हजुर
अब त जनतरी त पाउँदैन नि त मान्छेले।
हजुर हजुर हजुर।
कहाँ?
मान्तारी पनि पो हुनुहुन्छ।
मान्तारी पनि छ नि अमेरिकामा।
ए मन्तरी पनि अमेरिकामा है।
हजुर हजुर हजुर।
ए एनिवे, तपाईँको दाजु र तपाईँ चाहिँ कति वर्ष जेठो कान्छो हुनुहुन्छ?
ए हामी त धेरै नै जेठो कान्छो होइन,
ए है,
7.5 जति होला।
ए
यहाँ दाजुकै बहिनी म।
तर दाजुलाई चाहिँ ठ्याक्कै यो भिडियो बाइ the way त्यहाँनिर हेर्दै हुनुहुन्छ भने दाजुले के भन्न चाहनुहुन्छ तपाईँले भन्नुहोस् त?
अब हाम्रो चाहिँ दाजु चाहिँ अब हामी पनि दिनदिनै वृद्धावस्थामा पुगिगयौँ हो। दाजु त अब त्यस्तै 60 वर्ष त नाङ्नु भयो होला। अनि हामी नै अहिले मै नै अब 50 वर्ष पुग्नु आँटेँ। अनि अब दिनदिनै हामी पनि बुढाबुढी होला, रोग लाग्ला, अनि त बा भेटिँदैन कि भनेर अहिले पत्रकार अब हामीले यहाँ सुझाव गरेपछि चाहिँ भेटिन्छ कि भन्ने आशा चाहिँ छ।
अच्छा अच्छा। यदि यो भिडियो हाम्रो प्रेम दाजुले देख्दै हुनुहुन्छ भने कृपया स्क्रिनमा रहेको नम्बरमा
हामी हुइन्जेल चाहिँ हाम्रो सास हुइन्जेल चाहिँ दाजु भेटिन्छ कि भन्ने अहिले सुझाव चाहिँ अब गरेको छौँ। भेटी
सूचना गर्नुभएको छ। ए
भरिसके भेट्नु पाऊँ, भेट्नु पाऊँ र भने।
भेट्न पाऊँ। एउटा अघि तपाईँले कस्तो मन चसक्क भयो, जस्तो तपाईँ चाहिँ अमेरिका त तपाईँहरूको आफन्त या निकैजना जानुभएको छ नि त, तपाईँकै सन्तानहरू पनि अमेरिकामा हुनुहुन्छ।
हजुर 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 हजुर।
ठ्याक्कै तपाईँ चाहिँ के कारणले चाहिँ तपाईँहरूले अमेरिका जान रोकियो अरे?
अब त विशेष कारणले त्यो दाजु हराएको विषयबाट।
दाजुकै पर्खाइमा।
हजुर हजुर। आमाले अब दाजु नभेटी नजाने भन्नुभएकोले गर्दाखेरि आमा हामीले पनि आमा पर्खिनै पर्ने भयो। अब सबै गइसक्यो, आमा मात्रै छोडेर जानु त हामीले मनले दिएन। त्यही भएर आमा पर्खेर बस्दा बस्दा आमा पनि त्यतिकै जानुभयो, दाजु पनि आउनु भएन। त्यही भएर हाम्रो चाहिँ बाटो पनि रोका भयो, अमेरिका जाने युएनएचसिआरले पनि रोक्नुभयो। त्यसले गर्दाखेरि हामीहरू अहिलेसम्म रहेर बसिरहेका छौँ। अब यहाँको नागरिकता पनि हुनु सकेका छैनौँ, उता पनि जानु पाइएन, अलिकति दोधारो तलमाथि पो भएर बसेका छौँ सर।
एकदम तल न माथिको भयो है।
तलमाथि भइएको छौँ।
ठिकै छ दिदी, यसो विचारमा तपाईँको प्रेम दाई चाहिँ यो संसारमा हुनुहुन्छ कि हुनुहुन्न जस्तो लाग्छ, के जस्तो लाग्छ?
मेरो सोचाइमा चाहिँ दाजु हुनुहुन्छ होला जस्तै लाग्छ, किनभने उहाँ चाहिँ सानोदेखि नै निरोगी हुनुहुन्छ भन्नुभएको थियो आमा पापाले।
ए
त्यसले गर्दा दाजु हुनुहुन्छ होला, हाम्रो लागि नै हुनुहुन्छ होला
भन्ने चाहिँ
भन्ने चाहिँ आशा राखेर दाजु जहीँ भए पनि हामीलाई यहाँ
अच्छा अच्छा,
भेट्ने
सम्पर्क गर्नुहोस् यहाँ हाम्रो मिडियाहरूसँग, अनि आउनुहोस् भन्न चाहन्छौँ।
भेटघाट गरौँ आशैले अझै पनि है।
आशैले बसिरहेको छौँ दाईकै लागि, अझै पनि
भदाइ भदाइ नि भाउजू छ भने पनि यहाँ सबै ल्याएर आउनुहोस् भन्ने हाम्रो चाहिँ आशा राख्दछौँ।
ल्याएर आउनुहोस्।
भेटघाट गरौँ, भेटघाट गरौँ भन्ने
भेटघाट गराउनु
हजुर,
आशा छ। ठिकै छ। तपाईँहरूले त देख्नुभयो भएन, एकजना माया तामाङको भिडियो मैले सार्वजनिक गरेको थिएँ, एक हप्ता भयो होइन।
हजुर
हेऱ्यौँ नि हामीले, त्यो पनि हेरेको थियौँ।
बिचरा त्यो छोरी भए त रुँदै आउँथ्यो होला खोज्न, छोरा त नआउँदो रहेछ, छोरा
हजुर, त्यो होला।
हजुर हजुर,
झाट्टाहरू त भनेर भन्दै हुन्थ्यो क्या। उहाँको छोरा मैले भेटाइदिएँ, अहिले भेटाइदिएको छु होइन।
साह्रै राम्रो छ।
उहाँहरू पनि 50-55 वर्ष नै हराउनु भएको क्या।
भेटेको थियौँ। ए, तपाईँको हेरेको थियौँ।
हो त, 50 वर्ष
छोराले चाहिँ भन्दै हुनुहुन्थ्यो आमा त जिउँदो छ जस्तो।
तर कस्तो आमालाई लानु नै भएन हौ।
हो, देख्नुभएछ, यस देख्नुभएछ, हो
दियौँ नि, हेरेको।
हेर्छु हजुर।
देख्नुभएछ, यस। ल त्यस
हाम्रो फेरि फोटो पनि छैन फेरि सर।
फोटो पनि छैन है।
दाइको अब फोटो
फोटो पनि छैन।
होइन थियो होला, तर हामी मसिनो थियौँ,
त्यतिखेर।
ए ठिकै छ, आशा गरौँ, किनभने हाम्रो दर्शकहरू चाहिँ भगवान् रूप हुनुहुन्छ, किनभने धेरै भिडियो सेयर गर्नुहुन्छ,
थियो होला हामीले।
हजुर
त्यही सेयर भएपछि न भेटिने आफ्नो मान्छे होइन।
हजुर।
एनिवे, संसारको जुनसुकै कुनामा छरेर रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूले यो हाम्रो भिडियो धेरैभन्दा सेयर गर्नु र सम्बन्धित ठाउँसम्म पुर्याइदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ होइन।
हजुर
ठिकै छ, हामी अघि धेरै पनि कुरा गरेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ दाजु दिदी, तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसो भनौँ भनौँ लाग्ने, कतै मैले टुटाएको छुटाएको छु भने
हजुर। होइन, अब एकाले सबै ठिकै छ जस्तो छ, मिडियाबाट त यो स्रोतहरू ठिकै छ। अब हामीले कतै अब यो भन्दै लाँदाखेरि भुल त्रुटि गऱ्यौँ, उता बिरायौँ भने पनि अब यसमा सबैजनासँग
माफ
हाम्रो सन्देशहरू चाहिँ सबै छिट्टै छरस भन्ने चाहिँ
माफ पाऊँ। कतिजनाले बिजायौँ होला, कतिजनाले अब असर पनि पर्ने हो कि भनेर बोलिहाल्यौँ कि त्यसमा पनि
छिटै छ रहेछ। ए पर्दैन
पर्दैन होला असर त।
हामी माफ माग्न चाहन्छौँ।
होला। ए एनिवे, आदरणीय दर्शकवृन्द, हाम्रो यो भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउन, तपाईँको कमेन्टको कौतूहलतालाई हामी स्वीकार्दै कौतूहलतालाई समेट्ने प्रयास गर्दै आजको बसाइबाट हामी सबैजना बिदा हुन चाहन्छौँ।
हजुर हजुर, सेवारो।
सेवारो ल।